सकिन्छ र, कहाँ सकिन्छ र? यी आँखाले तिम्रै बाटो हेर्छन् पर पर। Thank you, thank you, धन्यवाद। हाम्रो दिप भाइले अघि नै सालैजो झ्याउरे के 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 भन्दै हुनुहुन्थ्यो। आज अलिकति समय पनि कम छ। हाम्रो युवराजजी हुनुहुन्छ, अत्यन्तै लोक सङ्गीतको हस्ती। म यहाँहरूलाई यो आधुनिक गीतहरू प्रस्तुत गरेँ, केही लोकगीतहरू प्रस्तुत गरेँ, केही राष्ट्रिय गीतका झलकहरू, केही स्थायी अन्तराहरू प्रस्तुत गरेँ। छोटो समय यहाँहरूले जुन खालको साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद र यो आयोजक नेपाल जापान विद्यार्थी समाज परिवारलाई धन्यवाद। विशेष गरी हाम्रो उपनियोग प्रमुख, आजको प्रमुख अतिथिज्यू कृष्णचन्द्र सरलाई पनि हृदयदेखि धन्यवाद र सम्पूर्णलाई यहाँहरूको बसाइ अत्यन्तै सुखद रहोस्, अत्यन्तै सम्झनायोग्य बनोस्। हामी जुन उद्देश्यले जापानमा छौँ, सबैको यो उद्देश्य प्राप्ति होस्। सबैलाई सबैका भगवान् दाहिना हुन् भन्दै यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। Thank you, धन्यवाद, नमस्ते।
मुटुभित्र देश छ कि देशभित्र मुटु? त्यो अगाडि रमेश विजीका शब्द दाइको आवाजले मेरो आफ्नै मुटुमा जिरिङ्ग बनाएको थियो। यति कर्णप्रिय शब्दमा यति कर्णप्रिय आवाज। मैले फेरि आज दाइलाई यही स्टेजबाट एउटा अनुरोध पनि गर्छु, नेपाली सुगम सङ्गीतमा यो आवाजको जरुरी छ। यहाँले आधुनिक गीत गाएरै धेरै राम्रो स्थानमा पुग्न सक्नुहुन्छ र आधुनिक गीत नै यहाँको आवाजलाई सुट छ जस्तो मलाई महसुस भएको छ। र यति बेला भने अब हामी समयको पनि उत्तरार्धमा छौँ। आजको कार्यक्रम अलि महफिल जस्तो भयो कि अलि मनोरञ्जन भएन कि भन्ने गुनासो पनि छ, त्यसलाई थाती राखौँ। यद्यपि हामीले हाम्रो अगाडि सर्जकहरू धेरैजना हुनुहुन्छ, यस मानेमा यसलाई यसरी नै आनन्दित महसुस गरौँ। चार शेर छन्, सुनाउँछु, आफ्नै हातमा ढाडो पनि हो भने जस्तो। यो श्रृङ्गारिक छन्, हजुरहरूले रमाइलो गरिदिनु होला। तिमी हान्छेउ झटारो मुस्कानहरूले, तिमी हान्छेउ झटारो मुस्कानहरूले, अनि कसरी सहन्छन् त जवानहरूले। तिमी हान्छेउ झटारो मुस्कानहरूले, अनि कसरी सहन्छन् त जवानहरूले। हल्का लजाउन पनि सिक प्रिय तिमीले, हल्का लजाउन पनि सिक प्रिय तिमीले, जसरी शिर निहुराइरहेका हुन्छन् धानहरूले। तिमी हान्छेउ झटारो मुस्कानहरूले, अनि कसरी सहन्छन् त पछि बसेका जवानहरूले। अस्पताल गएर पनि सन्चो नहुने रहेछ, अस्पताल गएर पनि सन्चै नहुने रहेछ, मुटु नै चोरी दिएपछि अन्जानहरूले। तिमी हान्छेउ झटारो मुस्कानहरूले, अनि कसरी सहन्छन् त जवानहरूले। अन्तिम शेरमा छु। कोरिदिउँला सिउँदो के भो र मै बबरुले, कोरिदिउँला सिउँदो के भो र मै बबरुले, लाने छैन तिमीलाई कुनै विद्वानहरूले। तिमी हान्छेउ झटारो मुस्कानहरूले, अनि कसरी सहन्छन् त जवानहरूले। यो रमाइलोको लागि, माहौलको लागि। अब यति बेला भने हामीले स्कुल पढ्ने बेलामा, क्याम्पस पढ्ने बेलामा मलाई एकजना सर्जकको रचना छ भन्ने जानकारी भयो। माया श्री हुनुहुन्छ उहाँ, उहाँलाई पनि स्टेजमा छोटो रचनाको लागि आमन्त्रण गर्दछु, कृपया आइदिनु होला। त्यसपछि हामी लगत्तै 1 मिनट पछाडि हामीले गीतहरूमा नाच्ने वातावरण मिलाउनेछौँ। कृपया छिटो गरिदिनु होला। माया श्रीजी नारी हस्ताक्षर हुनुहुन्छ, मेरो पनि आजै भेट भएको हो, हामीले उहाँलाई सुन्नेछौँ र आगामी कार्यक्रमहरूमा उहाँको पनि प्रतीक्षा रहनेछ।
नमस्कार सबैजनालाई। मलाई यहाँसम्म आउनको लागि आग्रह गर्नुहुने हाम्रो अर्जुन दृष्टि पौडेल सरलाई अहिले त फर्किसक्नुभयो, उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, साहित्यकार, सम्पूर्ण अग्रज दाइ दिदीहरूलाई पनि म हार्दिक नमन प्रकट गर्न चाहन्छु। मेरो म लेख्न त त्यति सक्दिनँ, तर भर्खर म सिकारु हो उहाँहरूको गजलहरू पढेर अलिकति आफ्नो पनि रचनाहरू केही गर्न सकौँ कि अलिकति लेख राख्न सकौँ भनेर मात्रै मैले दुई फुर्सदको समयमा थोरै गजलहरू कोर्ने गरेको छु। मेरो गजलको शीर्षक, मेरो गजल प्रकार छ विद्यार्थी डायरी भाग 2 मा। हारियो जस्तै लाग्छ त्यही दिन तकदिरसँग, हारियो जस्तै लाग्छ त्यही दिन तकदिरसँग, जब बित्न लाग्छ जिन्दगी सङ्घर्ष र पिरसँग। यहाँ छिटो अनि मिठो रामेन मात्र देखेको छु, यो जापानमा छिटो अनि मिठो रामेन मात्र देखेको छु, त्यसैलाई दाँजेको छु मैले घरको खिरसँग। मायाको झुठो अभिनय गरेर गएपछि तिमीले, मायाको झुठो अभिनय गरेर गएपछि तिमीले, मेरा दिन बित्दैछन् तिम्रै याद अनि तस्बिरसँग। आउने जाने सबैलाई वारिपारी तारिदियो माझीले, आउने जाने सबैलाई वारिपारी तारिदियो माझीले, तर आफ्नै जिन्दगी बितायो खोलीको तीरसँग। किन जान्छौ र के माग्छौ त्यहाँ गएर तिमी, किन जान्छौ र के माग्छौ त्यहाँ गएर तिमी, जहाँ शिला स्थापना गरी मानिएको मन्दिरसँग। हारियो जस्तै लाग्छ त्यही दिन तकदिरसँग, जब बित्न लाग्छ जिन्दगी सङ्घर्ष र पिरसँग। धन्यवाद।